जहाँसम्म भ्रष्टाचारको कुराहरू छ, त्यो भ्रष्टाचार चाहिँ कर्मचारी प्रशासन मात्रै शुद्ध भएर आउँछ, अरू चाहिँ जे छन् यथावत अवस्थामा बस्छन् भन्ने परिकल्पना गरिनु हुँदैन। कर्मचारी भ्रष्टाचारको जालो निजी क्षेत्रमा पनि छ, राजनैतिक तहमा पनि छ, प्रशासनमा पनि छ, प्रहरीमा छ, जहाँसुकै छ, सुरक्षा निकायहरूमा छ। त्यो चाहिँ सबैलाई संस्थागत ढङ्गले राजनैतिक नेतृत्व आफू इमान्दार भएर, आफू चाहिँ त्यस्ता गलत क्रियाकलापहरूमा नमुछिएर र राजनैतिक नेतृत्व स्वच्छ भएपछि प्रशासनलाई पनि त्यही ढङ्गले चलाएर गयो भने चाहिँ सुधारिन नसक्ने भन्ने कुरै होइन। संसारमा थुप्रै मुलुकहरू छन् जहाँ चाहिँ राजनैतिक नेतृत्व असल इमान्दार भएर आइसकेपछि अनि कर्मचारी प्रशासनले चाहिँ त्यही पुरानै कर्मचारी प्रशासनले सामान्य हेरफेर, सामान्य उनीहरूको दक्षता वृद्धि, उनीहरूलाई विश्वासमा लिएर काम गरेकोबाट चाहिँ कायापलट भएका मुलुकहरू अफ्रिकामा पनि छन्, एसियामा पनि छन्। त्यो हुन सक्छ, सम्भावना छ।